फेरि पनि अब बेलायतमा जाँदैछु, आज म फ्लाइट हुँदैछु। सो म फेरि पनि उताबाट यस्तै धेरै राम्रा राम्रा हाँसो लाग्दोहरू, ज्ञान पनि पाउने चिजहरू, ए यस्तो पनि रहेछ भनेर इन्फर्मेसन पाउने चिजहरू दिन सकौँ। मेरो सुरुवाती क्रमलाई तपाईँले सहयोग र साथ दिनुभएकोमा म एकदम आभारी छु। धन्यवाद यहाँहरूलाई। तपाईँहरूको दिन शुभ रहोस्, सधैँ सुख शान्ति समृद्धि र एकदम आनन्दमय जिन्दगी बनिरहोस्। यहाँहरूप्रति म भगवान्सँग प्रार्थना गर्छु।
अब यहाँ उकालो लागेछ, एक्ज्याक्टली सिन्धुलीको उकालो बाटो जस्तै छ। यस्तो रहेछ, सिन्धुलीको उकालो गएको जस्तै छ, तर बाटो चाहिँ पक्की राम्रै छ। पर पर जहाजहरू आइरहेको छ।
अब हामीलाई चाहिँ अलिकति भुँडीमा अलिकति भोक लागेको फिल भएर यी यहाँ ग्रिक योगर्ट खान थाल्यौँ हामीले। मेन चाहिँ यसो बोकी चाहिँ राख्नुपर्छ है, के हुन्छ के हुन्छ होइन, टाढो बाटो परदेशबाट हिँड्दा चम्ची सम्ची दही सही सबै बोकेको थियौँ। खानु सुरु।
साथीहरू, यो चाहिँ ग्रिसको एयरपोर्ट, ग्रिस सान्तोरिनीको। हामी चाहिँ आज फर्किँदैछौँ। ए चेकिङको लागि सबैजना लाइन लागिरहेछ। यो चाहिँ हो सान्तोरिनीको एयरपोर्ट, राम्रो छ, सानो चिटिक्क परेको। चेकमा पस्न आँटेको छौँ। मान्छेहरू सबै आउने जानेहरू यहाँबाट पस्नेहरू पसिसकेको छ, खाली खाली भइसकेको छ। म चाहिँ एकछिनसम्म अड्किराखेँ नि त बोर्डिङमा। अनि हामी जम्मा 7जना थियौँ है, 7जनामा चाहिँ 6जना छिर्यो, म त अड्केको अड्केको। भरे त के भयो भनेर मिलाउँदा सबै बोर्डिङ चाहिँ अब सबै अनलाइनबाट थियो, मेरो छोरासँग थियो, उसले मलाई दिएको थियो, मैले पनि स्क्रिनसट गर्दा राखेको थिएँ। भरे त अघि के भयो भनेर लास्टमा त अघि मेरो बोर्डिङ चाहिँ छोराले टिक गरेर गएछ, म त अझै अड्केकै। जस्ट फाइनली छिरेँ, सबैको चेक गर्दा एउटा बोर्डिङ चाहिँ टिक गरेको थिएन, त्यसमा छिरेँ।
ए है, म पो लास्ट होला भनेर गेट नम्बरसम्म पुगेर आएँ हौ। Gate number 5।
सानो ड्युटी फ्री छ यहाँ, यहाँनिर साथीहरू ड्युटी फ्रीमा किन्दैछन्। अब हामी बोर्डिङ भइसकेको एक प्रकारले यहाँनिर अब हामी बस्ने ठाउँ तपाईँलाई देखाउँछु, यहाँ बस्छौँ। अब मेरो माइक चाहिँ झोलामै छ, हतार भयो बिर्से। हामी यहाँ सेन्टोरिनी ग्रिसबाट बेलायत फर्किरहेको छौँ। मेरो ज्वाइँहरू दुई भाइ ज्वाइँ र दुई भाइ छोरा चाहिँ पल्लो लाइनबाट गयो, हामी तीन बहिनी यो लाइनमा छौँ। अब हामी बेलायत आउँदैछौँ। हामीलाई have a safe journey. हामीलाई ग्रिस सेन्टोरिनीको धरती छोड्दै गरेको अवस्था हो यो। ल अब युके आइपुग्यौँ, हाम्रो हवाईजहाज ल्यान्ड भयो। बाई। अब चाहिँ निस्क्यौँ हवाईजहाजबाट। 4 घन्टा लामो उडाएर हैरान पार्यो, ए बेहोसै भयो। आउँदैछ, थाकेर हुरुकै भयो कि तिमीहरू? गाइस तिमीहरू थाकिस् कि इन्जोय गरिस्? होइन, जति मजा आउँछ नि फर्केर आउँदा चाहिँ उखै उखै भइँदो रहेछ। के आइसकेर पनि हाम्रो ट्याक्सी आइसकेर पनि घरतिर लाग्दैछौँ। अब नर्मल जिन्दगी सुरु हुन्छ। म घर आइपुगेँ। मेरो फुल, मेरो प्रिय मेरो फुलहरू सबै सकुशल छ। यो फुल भिजाइदिने जो कोही होस् मेरो आफ्नो मान्छे, धेरै धेरै धन्यवाद। खुसी लागेको छ, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद सञ्जय ज्वाइँलाई। Thank God यतिको सब राम्रो छ। So happy, so happy to back. मेरो नानीहरू पनि सबै ठिक रहेछ। खुसी लाग्यो तिमीहरूलाई देख्दा। म घर आएँ। साथीहरू, अब घर आइपुगेँ। अब भर्खर ग्रिसबाट ल्यान्ड गर्ने बित्तिकै घर आइपुग्यौँ। ठुलो 9 सिटे ट्याक्सी लगेर गएको थियौँ, अनि घर आइपुग्यौँ। भोकले क्याउ क्याउ भोकले है। अब के पकाउने?
अब यसो खानापिना पनि सुरु गर्नु पऱ्यो नि होइन। कति एक्सप्लोर गरेर ए समुद्रै समुद्र, समुद्रै समुद्र, बिचै बिच स्विमिङै स्विमिङ, डाँडा काँडा डुलेर त चल्दैन, घर पनि त आउनु पर्यो, काम पनि गर्नु पर्यो, मोज पनि गर्नु पर्यो, सबै मिल्नु पर्यो नि त होइन साथीहरू। अब यस्तो खाले पनि त हेर्नु पर्यो। तपाईँहरूलाई कहाँ एकहोरो देखाउँदा त ए हुन्छ होला नि त होइन।
अब चाहिँ युके वेल्स आइपुग्दैछु, अब फर्किँदैछु बल्ल।
अनि घरमा आएको त आम्मामामा के भन्नु र, मेरी बासै के भन्नु र, हेर्नु न हौ मेरो इस्कुस। ओ my God.
म चाहिँ घर आएपछि मेरो गार्डन चाहिँ यस्तो भएको रहेछ, असाध्यै राम्रो है। टाइनी टाइनी इस्कुस, यो पारी इस्कुस, यो गाउँको सबैलाई बाँड्दा पनि खाइसकिँदैन होला। यति धेरै फलेको छ, यति धेरै फलेको छ। बरा बिचरा न मल छ न जल छ कि। अब म हिँडेको हिँडेकै, म हिँडेको हिँडेकै, back to back program, back to back program है। यी यस्तो छ। अब यो शनिबार पनि हाम्रो आदिवासी जनजाति के अरे नेपाल आदिवासी जनजाति महासङ्घ युकेको प्रोग्राम छ। यति मजाले फल्यो कि भगवान् है, thank you है, thank you. तपाईँहरूलाई बिउ चाहिन्छ भने मलाई अगाडि नै भन्नुहोस्, म बिउ दिन सक्छु यसको। अनि यी कति क्युट, कति क्युट, कति क्युट है। अब अस्तिसित एउटा अम्ला जस्तो भनेर नाप्थेँ, अहिले त अम्ला त हरायो। यी छैन, हातै लुक्ला जस्तो छ। सो क्युट। यी यति राम्रो फलेको साथीहरू।
फलेको छ।
यो चाहिँ घोप्टे अकबरे, यो ठाडे हो, अनि यो ठाडे होइन, अहिलेसम्म मैले रोप्दा देखेको। अनि एउटा अकबरे चाहिँ डल्ले पनि हुन्छ क्या, अनि एउटा राँगे, मैले देखेको चाहिँ चार प्रकारको छ। पोहोर साल चाहिँ दुईवटा कि तिनवटा मात्रै फलेको थियो, यो साल चाहिँ फल्यो प्यार, एकदम ब्युटिफुल पिङ्क कलरको प्यार होइन। हुन त ग्रिन हुन्छ प्यार, तर मेरो चाहिँ यो पिङ्क प्यार हो। कस्तो राम्रो फलेको छ। अब त खाना खाने बेला भयो जस्तो पनि लाग्छ, टिप्नै माया लागेको छ हौ। अब भगवान्लाई चढाउनु पर्छ पहिला। Thank you so much, मलाई लाइक सपोर्ट गरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ। अब यस्तै विभिन्न किसिमको भिडियोहरू अपलोड गर्ने कोसिस गर्दछु। म आजलाई तपाईँहरूबाट बिदा लिन्छु। हस्, धन्यवाद। सेवारो, नमस्ते।